हजुर, ल हुन्छ।
ठिक छ। यस बहिराहरूको उनीहरूको पानी।
हजुर, म थोरै बोलौँ।
हजुर।
हजुर दर्शकबिन, म आज एकदम नयाँ मलाई फिलिङ्स भयो, नयाँ अनुभव। सुरुमा यहाँको परिचय
परिचय। मेरो नाम पद्मा खत्री हो।
के भन्नुभयो?
पद्मा।
पद्मा खत्री।
पद्मा खत्री।
हजुर।
ए, अनि घर चाहिँ कहाँ हो त उहाँको?
घर बर्दिया जिल्ला।
बर्दिया। बर्दियाको कुन ठाउँ?
बर्दिया।
नमस्कार, यति बेला म बाँसगढी नगरपालिका वार्ड नम्बर 2 यो चेमा भन्ने ठाउँमा आज म यहाँ आएको छु।
Thanks to you for giving opportunity for sharing. Deaf children are intelligent, smart, caring, loving, creative, athletic.
हुन्छ, तपाईँको नाम परिचय?
नाम परिचय। नमस्ते, मेरो नाम, तपाईँलाई यहाँ स्वागत छ। या
मेरो नाम बम
बम
बहादुर
घर
घरती मगर।
मगर। मेरो नाम बमबहादुर घरती मगर।
हुन्छ, हजुर पनि देखिनुहोस् न यहाँ।
यस यस, मेरो नाम बमबहादुर घरती मगर भन्नुभएको छ।
हुन्छ, यहाँले अनि घर कहाँ भन्नुभयो त?
हजुर। घर, मेरो घर सल्यान जिल्ला हो।
सल्यान जिल्ला।
हजुर
ए, बसाइ त्यहाँ छ
हजुर। बसाइ चाहिँ अहिले रेरी बाँकेमै उहाँहरू बहिरा छात्रावासमा अहिले बस्ने ठाउँ कहाँ तिमीले सोध्नुभयो?
अहिले बसाइ
या यस यस या या यस। बस्ने ठाउँ के चिसापानी यहाँ भनेको थिएँ। चिसापानी, यस चिसापानी एक वडा, वार्ड नम्बर 1 भन्नुहुन्छ, बहिरा छात्रावासमा बस्नुहुन्छ।
उहाँले।
हजुर।
ए, आज चाहिँ कहाँ आउनु भएको छ त?
आज यहाँ घुम्न कहाँ आउनु भयो? सबै बहिरा भाइ बहिनीहरू एक दिन यस वनभोजको लागि हेर्ने घुम्ने भनेर यहाँ रमाइलोको लागि पिकनिकको लागि आएको, खुसी भएको छौँ हामीले।
वनभोज।
भलिबल, गोबाराहरू अनि सबै खेलेर खुसी भयो, रमाइलो भएको छ भन्नुहुन्छ।
ए, यहाँले हेर्नु होइन?
हजुर हजुर।
ए
यो पानी सबै हेऱ्यौँ, यो पनि हेर्दा खुसी लागेको छ भने चाहिँ सबैजनाले पकाएको खानेकुराहरू पनि मिठो हो, हामीले पिकनिक खाएको रमाइलो लाग्यो भन्नुहुन्छ।
ए ए, सबै तिनैजनाको आइरहेछ नि सर?
हजुर।
हजुर। अनि जस्तो यहाँ आउनुभयो, घुमघाम हेर्नुभयो, रमाइलो गर्नुभयो, कस्तो लाग्यो त?
नयाँ कस्तो भएको छ?
कस्तो लाग्यो?
यस भलिबल र या फुटबल या या नाच्ने या या या। यहाँ आउँदा हामी सबै बहिरा भाइ बहिनीहरू सानोदेखि ठुलोहरू सबै भाइ बहिनी आयौँ। भलिबल, फुटबल अनि त्यसपछि गोबाराहरू लिएर आएको थियौँ। खुसी लाग्यो, यो खेल्यौँ। त्यसपछि राम्रो पनि पिकनिक बनाएको, राम्रो बनाएको थिएँ, सबैले मिलेर बनाएको त्यो खायौँ, खुसी लाग्यो भन्नुहुन्छ। हजुर हजुर।
ए, उहाँले होइन? ए, जस्तो आफ्नो जुन जहाँ बस्नुहुन्छ जुन ठाउँमा, त्यहाँ चाहिँ के के गर्नुहुन्छ त? अरू के के पढ्नुहुन्छ कि गर्नुहुन्छ?
तिमी त्यहाँ बस्ने ठाउँमा कुन कुन काम गर्नुहुन्छ, हेर्नुहुन्छ, बस्नुहुन्छ, पढ्नुहुन्छ, के गर्नुहुन्छ सोध्नु। सबै। हामीहरू त्यहाँ बस्ने होस्टेलमा सबैजना त्यहीँ बस्ने छ। हामीहरूको खास भनेको पढ्ने, साइन भाषा सिक्ने या साइनिङ भाषा सिक्ने शिक्षक हुनुहुन्छ। शिक्षकहरूले, दोभाषी शिक्षकहरूले पनि सहयोग गर्नुहुन्छ। जे होस् हामीले त्यो पढ्ने काम गरिरहेछौँ भन्नुहुन्छ।
ए, यो सुरु सुरुमा त तपाईँ अब यो साङ्केतिक कुराहरू थाहा पाउनु भएको थिएन, यो सिक्न चाहिँ कस्तो छ त?
यस यस।
सजिलो छ कि अप्ठ्यारो लाग्यो, कस्तो लाग्यो?
सुरुमा तिमीलाई साङ्केतिक भाषा आउँदैन, तर बिस्तारै बिस्तारै सिक्यौ हो, तर सुरुबाट अहिलेसम्म तिमीलाई बिस्तारै सिक्दा कस्तो भयो भन्नुहुन्छ। सबै बहिरा भाइ। यस यस। सुरुमा हामीलाई पनि यो सबै साना भाइ बहिनीहरूले त्यो भाषा जानेको हुँदैन। भाषा बिस्तारै बिस्तारै सिक्दै जाँदा शिक्षकहरूको साङ्केतिक भाषाबाट हामीले सिक्दै जाँदा पढ्दै जाँदा अहिले बिस्तारै बिस्तारै त्यो भनौँ न जे होस् त्यो भाषाको प्रगति हुँदै गएको छ। जस खुसी लागेको छ, धन्यवाद छ हामीलाई शिक्षकहरूलाई पनि, यो सिकाउने शिक्षकहरूलाई पनि धन्यवाद छ भनेर भन्नुहुन्छ।
हजुर, त्यहाँ चाहिँ बस्न लागेको, पढ्न लागेको कति समय भयो त तपाईँको? यो भाषा सिक्न लागेको कति भयो?
त्यहाँ बस्ने, पढ्न अनि भाषा सिकेको समय कति साल भयो सोध्नु। त्यो हो उनै साल कति भयो त्यहाँ बस्ने पढ्ने? यस यस। धेरै भाइ बहिनीहरू त कुनै सानोबाट पनि आइरहेको हुन्छन्। उहाँ मात्रै आफू मात्रै आएको आफ्नो अनुभवलाई भन्नुभएको छ। म कक्षा 5 देखि यहाँ आएको हुँ, अहिले 10 कक्षासम्म पढिरहेको छु। मैले अहिले 5 वर्ष भयो यहाँ आएको भनेर भन्नुहुन्छ।
ए, अहिले कतिमा पढ्दै हुनुहुन्छ?
कक्षा 5बाट चाहिँ आउनुभयो अन्य स्कुलबाट, अहिले 10मा, 10 कक्षा, यस 10मा पढ्नुहुन्छ।
10मा। 10मा होइन?
हजुर।
यही भाषाको हो कि अर्को हाम्रो जुन स्कुलमा?
नै सब समय शिक्षा भन्ने हुन्छ अहिलेको शिक्षा चाहिँ, जुनसुकै सुन्ने र नसुन्ने सबै भाइ बहिनीहरूसँगै राखेर पढ्ने हुन्छ। र उनीहरूको क्लासमा चाहिँ हाम्रो दोभाषी शिक्षकहरू हुनुहुन्छ। शिक्षकले पढाएको अवस्थामा त्यो दोभाषी शिक्षकले दोभाषी गरेर उनीहरूलाई बुझाउने गर्नुहुन्छ, त्यही सँगै हुनुहुन्छ साइडमा बसेर। जस्तो समाचारहरूमा न्युजहरूमा एकापट्टि चाहिँ समाचार भनिरहेको हुनुहुन्छ, अर्कातिर साइन गरिरहनु भएको छ, त्यसरी नै गरेर उनीहरूलाई बुझाउने गर्नुहुन्छ शिक्षकहरूले।
ए ए हजुर, मैले उहाँसँग अझै सोध्न मन के लाग्यो भनेपछि जिज्ञासा, जस्तो स्कुलमा जसरी पढाइ हुन्छ नि त्यही पढाइ हुन्छ तपाईँको जहाँ बस्नुहुन्छ त्यो ठाउँमा होस्टेलमा कि त्योभन्दा यो भाषाको तरिकाले पढाइ हुन्छ, साङ्केतिक भाषाको मात्रै शिक्षा दिन्छ, के छ त्यहाँको बताइदिनुहोस् न।
हजुर हजुर। स्कुलमा तिमीहरू त्यहाँ पढ्न जान्छौ हो, त्यहाँ गएपछि यहाँ स्कुल र तिमीहरूको बस्ने सुत्ने ठाउँ बराबर मतलब भाषा पढ्ने हो या फरक, तिम्रो स्कुल र सुत्ने ठाउँ फरक पढ्ने सोध्नु भयो। त्यहाँ पढ्दाखेरि अब विद्यालयमा पनि पढ्ने साङ्केतिक भाषामा पढ्ने हुन्छ। अरे अब त्यहाँभन्दा अब सुरुवातमा त्यो सानो बच्चाहरू तिनीहरूसँग जस्तो स्याउ भनेको के हो भन्ने हुन्छ, हामीलाई त स्याउ बोलेर बोल्ने हुन्छ भने त्यस्तो स्याउलाई स्याउ भन्ने, केरा भन्ने त्यस्ता कुराहरू चाहिँ सानोबाट सिकाउँदै जान्छ। त्यो होस्टेलमा सिक्ने कुराहरू यसरी सिकेर अनि विद्यालयमा त्यही कुरालाई यसरी साङ्केतिकमा गरेर बुझ्न सहज हुन्छ, बुझ्न सहज हुन्छ भन्नुहुन्छ।
ए ल हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
हजुर, धेरै धेरै धन्यवाद हुनुहुन्छ तपाईँलाई त हार्दिक हृदयदेखि नै तपाईँलाई धन्यवाद छ, नमन छ भनेर भन्नुहुन्छ।
हस् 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 हस्, एकदम नमस्कार। हस्।
हस्, नमस्ते।
नयाँ कुराहरू आज सिक्न मौका पाएँ यो ठाउँमा आएर। दोभाषे मार्फत हाम्रो यो साङ्केतिक कुराहरू जो उहाँ भाइ कान सुन्नु हुँदैन र दोभाषेका कुरा मार्फत मैले थाहा पाएँ। उहाँले साङ्केतिक रूपमा आफ्ना कुराहरू बोल्नुभयो, मैले साङ्केतिक रूपमा त होइन, मैले बोलेरै उहाँको कुरा चाहिँ सुन्न खोजेँ, तर साङ्केतिक रूपमा अरूले मलाई जानकारी दिइसकेपछि बल्ल मैले थाहा पाएँ।
शान्ति म्याडम,
र आज एकदम नयाँ के मैले यस्तो कहिल्यै
एउटामा तपाईँले भनिदिनु न, एउटा केटीको तपाईँले सेयर गर्नु, टिचर हुनुहुन्छ भन्ने हुन्छ,
पनि मैले लिएको थिएन यसरी इन्टरभ्यू, र आज पहिलोचोटि यसरी कान नसुन्ने भाइ बहिनीहरूसँग इन्टरभ्यू लिन पाउँदा मलाई साह्रै खुसी लाग्यो।
एउटाको तपाईँले भन्नु,
र आज फेरि पहिलो अनुभव के भयो भनेपछि अमेरिकाको उहाँ म्याडमसँग पनि कुराकानी गर्न पाएँ, विदेशी पाहुनासँग हाम्रो होइन, त्यो पनि मेरो लागि एकदम नयाँ कुरा। फेरि अर्को बहिनी आइसक्नु भएको छ हामीसँग कुराकानी गर्नको लागि, र अहिले उहाँलाई गाइड, उहाँलाई दोभाषेको रूपमा सघाइराख्नु भएको छ। के म्याडमको नाम?
शिक्षिका हजुर
शान्ति शर्मा। शान्ति शर्मा।
शिक्षिका शान्ति शर्मा म्याडम हुनुहुन्छ, उहाँले सघाइराख्नु भएको छ। सुरुमा यहाँको परिचय
परिचय। मेरो नाम पद्मा खत्री हो।
के भन्नुभयो?
पद्मा
पद्मा खत्री।
पद्मा खत्री।
हजुर।
ए, अनि घर चाहिँ कहाँ हो त उहाँको?
घर बर्दिया जिल्ला।
बर्दिया। बर्दियाको कुन ठाउँ?
बर्दियाको कुन ठाउँ? बडियाताल हो।
बढियाताल गाउँपालिका।
बडियाताल।
बडैयाताल।
हजुर।
अब तपाईँले म बर्दिया बडैयातालको हो भनेर साङ्केतिक भाषामा मलाई देखाइदिनुहोस् न,
ल ल, साङ्केतिक भाषामा भन्नु
बर्दिया जिल्ला
साङ्केतिक भाषामा देखाइदिनुहोस् न,
ठाउँको भाषामा भन्नु।
आफ्नो नाम ठेगाना अनि मेरो घर बर्दिया हो भनेर देखाइदिनुहोस्। ल हेर्नुहोस् है दर्शकबिन, उहाँहरूले चाहिँ साङ्केतिक भाषामा देखाइराख्नु भएको छ, मेरो नाम ठाउँ भनेर देखाइराख्नु भएको छ।
मेरो
भयो?
उसले भनिन क्या तर राम्रोसँग।
यता यता हेर्नु ल,
यस्तो
हो भन्ने मात्रै छैन नि।
यता यता हेर्नु।
डर किन? डर आवश्यक छैन, त्यो मात्र हो।
त्यस्तो समस्या हुँदैन, बुझ्यौ? ल अब फेरि भन्नु, फेरि भन्ने सबैभन्दा मेरो नाम भन्ने अनि मेरो घर अनि ठेगाना
ल फेरि मेरो
भन्ने मात्रै हो। या उता कल्पनालाई या
पुरा भन्नु, साङ्केतिकमा भन्नु।
ल साङ्केतिकमा है, हस्, ओके ओके हुन्छ।
ठिक छ, अर्को एकजना कल्पना पनि हुनुहुन्छ, नभए उहाँ एउटा ओके कल्पना
ठिक
म पहिला पहिला ए उहाँ
भाषाबाट
न, ठिकै छ।
हुन्छ, उहाँबाट पनि हुन्छ, उसले ल्याउँछ।
हो र?
उसलाई भन्दाखेरि चाहिँ अलिक
ए ए
अर्को एउटा मान्छे
असहज भइरहेछ नि त, त्यो अलिकति लाज माने जस्तो डराउनु
डराउनु भयो उहाँ। दर्शकबिन उहाँ चाहिँ लाज मान्नुभयो हामीसँग कुराकानी गर्न। थोरै मिडियामा नआएर पनि हुन सक्ला, उहाँ बहिनी लाज मान्नुभयो। अर्को बहिनी आउनु भएको छ। ओहो साह्रै डिस्टर्ब भयो। हजुर
ल
हजुर, हामीसँग अर्को बहिनी आउनु भएको छ। बहिनी तपाईँको नाम?
नमस्कार,
नमस्ते, तपाईँको नाम?
मेरो नाम तपाईँको
मेरो नाम कल्पना, साङ्केतिक नाम चाहिँ कल्पना यस्तो, मेरो जात खत्री, कल्पना खत्री, घर
कल्पना खत्री। ए
सम्झना चोकमा।
पिकनिक खान आउनु भएको थियो?
आज यहाँ किन आउनुभएको, किन यहाँ आज चाहिँ हामी आउनुको कारण चाहिँ सबै बहिराहरूसँग मिलेर वनभोज खान आएको, रमाइलो गर्न आएको।
ए अनि घर चाहिँ कहाँ हो त बहिनीको?
घर कहाँ भन्नुहुन्छ? कोलपुरदेखि अगाडि सम्झना चोकमा, कोलपुरदेखि अगाडि सम्झना चोकमा भन्नुभएको छ,
सम्झना चोक, या सम्झना चोक
ए ल है दर्शकबिन, यो चाहिँ कुरा साह्रै गाह्रो हो नि त, केही पनि बुझिन्न।
सम्झना चोकमा भन्नुभएको छ। हजुर,
हेर्नुहोस् त उहाँले के साङ्गीतिक इसारा दिनुभयो, मैले त केही पनि बुझेन, तर हाम्रो म्याडम चाहिँ बुझ्नुभयो। उहाँले मलाई जानकारी दिइसकेपछि बल्ल मैले बुझ्दैछु। अब कुरा गरौँ, यो ठाउँमा आउनुभयो, रमाइलो भयो होइन? अनि यो यसो वरिपरिको दृश्य हेर्दाखेरि कस्तो फिलिङ्स भयो त? के के थाहा पाउनुभयो, के के देख्नुभयो
हेर्दाखेरि कुराहरू देख्यो, कुन कुन कुरा थाहा पायो, बुझ्यो, सोध्नु भएको छ। ठिकै छ। अब पहिलाको समय सबैजना बहिराहरू पनि यहाँ पहिला पनि पिकनिक खान आएको हो, अनि फेरि फेरि पनि वनभोज खान आउनु यो ठाउँ चाहिँ राम्रो लागेर फेरि पनि अर्कोचोटि पनि आज पनि फेरि हामी यहीँ नै आयौँ भनेर भनिरहेको छन्।
यता हेरेर?
यहाँ चाहिँ धेरै राम्रो ठाउँ छ, एकान्त छ होइन, घुम्नको लागि।
भनेपछि यहाँको दुईचोटि भयो, दुई पटक आइसक्नु भयो।
हजुर हजुर, दुई पटक भयो। हजुर, दुई पटक भयो।
ए ल,
यहाँ एकान्त छ अनि त्यो वातावरण चाहिँ राम्रो छ, हरियाली छ वरपर।
अनि बहिनी चाहिँ अहिले पढ्ने चाहिँ कतिमा?
अहिले पढ्ने कति कक्षा? अहिले चाहिँ 11 कक्षामा पढ्ने।
11 कक्षामा।
हजुर, 10 पास गरेर अहिले 11मा।
आमा 10 पास गरेर 11मा जानुभयो।
हजुर हजुर हजुर।
ए ल राम्रो छ पढाइ त्यसो त। अनि यो भाषा सिक्नलाई चाहिँ कति टाइम लाग्यो, कति समय लाग्यो?
अनि तिमीले साङ्केतिक भाषा सिक्ने कति समय लाग्यो भनेर सोध्नुभएको छ। हो, म पहिला एक वर्षदेखि नै, पहिलादेखि नै हुन्छ नि होस्टेलमा आएर भनौँ न, अब सबैजनासँग सँगै बसेँ, यहीँ होस्टेलमै हुर्केर म आज यत्रो देख्नु भएको छ, त्यही सिकेँ मैले। अनि धेरैजना सबै बहिराहरू साथीहरूसँग यहीँ बसेँ, यहीँ पढेँ, यहीँ खाएँ।
नमस्कार, यति बेला म बाँसगढी नगरपालिका वार्ड नम्बर 2 यो चेमा भन्ने ठाउँमा आज म यहाँ आएको छु। र आज यहाँ चेमा भन्ने ठाउँमा आउँदै गर्दाखेरि यहाँ चाहिँ रेरी बाँके भन्ने एउटा संस्था छ र यो संस्थाबाट फरक क्षमता भएका विद्यार्थीहरूलाई, युवाहरूलाई, किशोर किशोरीहरूलाई आज यहाँ चाहिँ मैले भ्रमणमा अथवा यहाँ चाहिँ पिकनिकमा ल्याएको अवस्थामा मैले चाहिँ देखेँ। र यो चाहिँ कहाँबाट आउनुभएको छ त्यो मलाई त्यति जानकारी छैन र म आज यसै विषयमा कुराकानी गर्नको लागि यहाँ चाहिँ चेमाटालमा जो पिकनिकमा आज आउनुभएको छ रवि कुमार पाठकज्यू हुनुहुन्छ, यो कार्यक्रमको व्यवस्थापक हुनुहुन्छ। आज म उहाँसँग कुराकानी गर्दैछु। सबैभन्दा पहिले यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, आराम।
आरामै हुनुहुन्छ? यहाँले आफ्नो फुल परिचय दिनुहोस् न, यहाँ चाहिँ कहाँबाट आउनुभयो?
सर्वप्रथम त म तपाईँहरूलाई धन्यवाद टुक्राउन चाहन्छु र यही हाम्रो यो पिकनिक यो अघि पनि हजुरले भनिहाल्नुभयो, यो सपाङ्ग भनेपछि भनौँ न कान नसुन्ने, अब भोइस पनि उहाँहरूको पनि आउँदैन, उहाँहरूलाई पिकनिक यता एउटा मनोरञ्जन गर्दाखेरि लिएर आएको हो। र प्लस म चाहिँ हाम्रो चाहिँ संस्था अघि रेरी माके भनेपछि रेरी माके हो।
रेरी बाँके।
र यो संस्था तपाईँको यो संस्थाको पृष्ठभूमि भन्दाखेरि तपाईँको यो 25 वर्षदेखि यो तपाईँले 25 वर्षदेखि यो संस्थाले बहिराहरूलाई सपोर्ट गर्दै आएको छ र प्लस उहाँहरूलाई बहिरा सँगसँगै बस्ने अनि उहाँहरूलाई सपोर्ट गर्ने अब एजुकेसनतिर, शिक्षा क्षेत्रतिर र प्लस उहाँहरूको मानसिक र उहाँको उपचारप्रति पनि हामी चाहिँ प्रयास चाहिँ जारी छ।
हजुर।
र आउने दिनमा म पनि अब यस जिल्ला शिक्षा कार्यालय अथवा शिक्षा मन्त्रालय भनौँ, नेपाल सरकार नै भनौँ, एउटा यो क्षेत्रमा चाहिँ बहिरा मैत्री विद्यालय भइदिए भए अलिकति सहज हुन्थ्यो कि भनेर चाहिँ अब हाम्रो यो 25 वर्षदेखि यो टार्गेट हो।
हजुर, जसरी यहाँले भन्नुभयो नि रेरी बाँके भन्ने एउटा संस्था, यो संस्था चाहिँ कहाँनिर छ सुरुमा बताइदिनुहोस् न, कहाँ छ यो संस्था?
हजुर, यो संस्था अहिले हाम्रो चिसापानी बैजनाथ गाउँपालिका 1 मा छ।
चिसापानी बैजनाथ गाउँपालिकामा एकमा।
हजुर, अनि होस्टेलै छ, हाम्रो होस्टेल छ।
ए
होस्टेल बच्चाहरूलाई हामी राख्छौँ, उहाँले खाना बस्ने सुविधाहरू, शिक्षा लगायतका कुराहरू, अन्य कुराहरू, सुविधाहरू, हाइजिनिकको कुराहरू, सेनिटेसनको कुराहरू हामी चाहिँ उहाँहरूलाई सपोर्ट गरेका छौँ।
ए अनि यो यहाँको संस्थामा जुन होस्टेल भन्नुभयो त्यहाँ चाहिँ अहिले बच्चा कति छन्?
हजुर, अहिले 43 जना बच्चाहरू छ।
ए 43 जना।
हजुर
जस्तो कुन कुन क्याटेगोरीमा हुन्छ नि त, कोही अब फरक क्षमता भएका त धेरै प्रकारका हुन्छन्, कुन कुन प्रकारका फरक क्षमता भएका बच्चाहरू यहाँको उसमा छन्?
हजुर हजुर। अब एक त फरक क्षमता भन्दा पनि एउटा अब कान नसुन्ने, अनि उहाँले केही कुरा सुन्नु नै भएको छैन भने के भन्छन् एउटा त्यो भन्न पनि उहाँको बोली पनि आउँदैन। र अर्को कुरा कुनै कुनै दृष्टिविहीन त छैनन्, तर अलिकति दृष्टि कमजोर पनि हल्का फुल्का देखिरहन् र त्यसलाई पनि हामीले चाहिँ सपोर्ट चाहिँ गरिरहौँ।
ए यो संस्थालाई चाहिँ कसले सहयोग गरेको छ थोरै बताइदिनुहोस् न अलिकति।
यो संस्था त पहिला एउटा एनजिओ बेसिसमा आयो। एनजिओ बेसिस अब हुन त अब 25 वर्षदेखि नै यो बहिरा सँगसँगै चाहिँ काम गर्ने भएको हुनाले र अन्य पनि विविध कार्यक्रमहरू जस्तै डिजास्टरको प्रकोपको व्यवस्थापनका कुराहरू र डिजास्टर प्रिपेयर्डनेसको कुराहरू र अन्य भनौँ न तपाईँको संस्था अब संस्थागतै भएपछि त अब कार्यक्रमहरू छ, तर खास यसको मेन मुख्य उद्देश्य भनेको यो बहिराहरूलाई नै सपोर्ट गर्ने शिक्षा क्षेत्रमा अनि त्यो विभिन्न लगायतहरू अब सपोर्टिङ कुराहरू छ।
हजुर, लाग्नु भएको छ। यो अहिले एकछिनपछि म समेट्छु यहाँका कुराहरू।
हजुर,
त्योभन्दा अगाडि जस्तो यहाँहरूले होस्टेल चलाएरै अब 43 जना फरक क्षमता भएका बच्चाहरूलाई जुन जसरी हेरचाह गरिराख्नु भएको छ, त्यहाँ चाहिँ के के हुँदो रहेछ? जस्तो उहाँहरूको पढाइ लेखाइ पनि हुन्छ कि अथवा के हुन्छ त्यहाँ बताइदिनुहोस् न थोरै।
उहाँले हामीलाई भनेपछि उहाँहरू आफ्नो विभिन्न क्षेत्रका छन्, कोही सल्यान, जाजरकोट, कालीकोट विभिन्न क्षेत्रकाहरू छन् र उहाँ बच्चाहरू हाम्रो होस्टेलमा आउँछन्। हामीले चाहिँ उहाँहरूलाई भर्ना गर्छौँ, इन्ट्री गर्छौँ र उहाँहरूलाई दुईवटा स्कुल छ हाम्रो, दुईवटा विद्यालय छ, एउटा दहित अनि एउटा ज्योति होइन के विद्यालय छ, सूर्योदय विद्यालय र चाहिँ हाम्रो दहित विद्यालयमा उहाँ बच्चाहरू पढ्न जान्छन् र उहाँहरूलाई हामीले त्यही हो शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा र उहाँहरू अब उहाँको विभिन्न हुन्छ नि कानको कुराहरू चेकअप गर्ने कुराहरू र विभिन्न भनौँ न अब उहाँहरूलाई जस उहाँहरूलाई हामीले पछि पछि उहाँहरूलाई भोकेसनल ट्रेनिङ पनि दिने र एउटा उहाँहरूलाई सक्षम भनौँ हामी अब एससी पास भएपछि उहाँहरू आफ्नै स्वरोजगारको चाहिँ अवसर पनि हामी प्रदान गर्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ प्लानिङ वाइज चाहिँ लगिरहेको।
ए त्यसरी गरिराख्नु भएको छ।
हजुर
अब यो संस्था स्थापना कालदेखि अहिले हालसम्मको अवधिमा 25 वर्ष जुन भनिराख्नु भएको छ, यो 25 वर्ष अवधिमा त थुप्रैजनालाई यहाँहरूले चाहिँ विभिन्न किसिमका तालिमहरू त्यो अनुसारको गाइडहरू गरिराख्नु भएको होला।
हजुर हजुर।
अहिले त्यो बच्चाहरू के गरिराख्नु भएको छ त?
अहिले कस्तो भन्दाखेरि एक त यो बहिराहरूलाई के छ कि उहाँको शिक्षा पास हुनै गाह्रो छ उहाँहरूलाई, किनभने उहाँहरूले सुन्नुहुन्न। र अर्को कुरा हामीलाई समस्या के भएको छ भन्दाखेरि जस्तै हाम्रो रेरीबाट एउटा पार्टिकुलर एउटा विद्यालयमा बच्चाहरू पढ्न गए, अब त्यहाँ नर्मल बच्चाहरू पनि छन् र बहिरा बच्चाहरू पनि छन् र त्यसले गर्दा चाहिँ अलिकति के हुन्छ, अलिकति अप्ठ्यारो हुन गयो, अलिकति अप्ठ्यारो हुन गयो। र अर्को कुरा चाहिँ उहाँहरूलाई अब पास गराइयो, उहाँहरू एससी पास भएपछि उहाँहरूलाई अब हामीले काठमाडौँ र पोखराको विभिन्न संस्थाहरूसँग समन्वय गरेर केही बच्चाहरूलाई सिलाइ कटाइ, पार्लर होइन, अनि विभिन्न अरू पनि प्लम्बर ट्रेनिङहरू के के अहिले जस्ट उहाँहरूले अलिक केही बच्चाहरू चाहिँ आफ्नै पास भएर र उहाँहरू आफ्नै घरमा गएर पनि आफ्नो स्वरोजगार चाहिँ गरिरहेछन्। त्यसरी चाहिँ हामी चाहिँ लागिरहेछौँ, गरिरहौँ।
ए त्यसरी गरिराख्नु भएको छैन। हुन्छ, अब यताको थोरै कुरा गरौँ। आज यो बाँसगढी वार्ड नम्बर 2 मा अवस्थित यो च्यामा भन्ने तालमा आउनु भएको छ पिकनिक खाना होइन, रमाइलो गर्न आउनु भएको छ।
हजुर हजुर।
कस्तो पाउनुभयो त यहाँको?
यहाँको सौन्दर्य रमणीय छ, ठिक छ।
र अलिकति यहाँको समिति पक्कै पनि यो समितिबाट सुचारू भएको होला, र समितिले पनि अलिकति रेखदेख गरिदिनु पर्यो फोहोरका व्यवस्थापनका कुराहरू र अलिकति हुन्छ नि अब जस्तो अझै यसलाई अझै प्रभावकारी गराए अझै पर्यटकहरू, पर्यटकभन्दा पनि हाम्रो यो लोकल पर्यटकहरू पनि आउँथेन होला। र अलिकति ठाउँ पनि भएन हो, अलिकति हुन्छ नि अब कस्तो भिडभाड देखिरहेको एउटा ठाउँमा गर्दा गर्दा त्यो अलिकति म्यानेजमेन्ट भइदिए भए, व्यवस्थापन भइदिए भए अलिकति सहज हुन्थ्यो र राम्रो पनि हुन्थ्यो, रमणीय पनि हुन्थ्यो र बोटिङहरू पनि राखिदिए पनि हुन्थ्यो। जस अब यहाँको अब समितिले के गर्छ, अब समितिले पक्कै पनि यसलाई चाहिँ राम्रै दृष्टिकोणले हेरेको होला, यसलाई राम्रै गर्छ होला। र जस हामी रमाइरहेछौँ ओभरअल, नराम्रो चाहिँ भन्नु भएन, राम्रै छ, ठिक छ।
हजुर हजुर, ठिक छ।
नराम्रो भइदिए किन आउँथ्यौँ त है, राम्रो छ, ठिक छ।
हजुर हजुर। अब यो जुन फरक क्षमता भएका बच्चाहरूलाई आज पिकनिक ल्याउनु भएको छ, गाइड गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ त, कतिको अप्ठ्यारो छ?
हजुर। गाइड त हाम्रो अब हाम्रो तिलकजी हुनुहुन्छ अनि हाम्रो दुईजना दोभाषी म्याडमहरू पनि हुनुहुन्छ। त्यसले गर्दा चाहिँ गाह्रो चाहिँ हुन्छ, नगाह्रो हुने होइन। तर चाहिँ अब जस अब हामीले अब संस्था नै एउटा आफैमा एउटा भनौँ न सङ्कल्प लिएर चाहिँ उत्रेको छौँ र त्यसले गर्दा चाहिँ स्टाफहरू राम्रो छन्, सबैजना छन् र ह्यान्डलिङ चाहिँ राम्ररी गरिरहेको छन्।
ए
त्यसरी चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन अहिलेसम्म।
स्टाफ चाहिँ कतिजना हुनुहुन्छ?
स्टाफ हामी ओभरअल 14 जना स्टाफहरू छौँ।
ए थोरै अलिकति अझै तपाईँको संस्थाकै विषयमा जानकारी लिउँ।
हजुर
जस्तो यस्तो फरक क्षमता भएका बच्चाहरू त गाउँघरमा थुप्रै छन्, धेरै छन् होइन, तर उहाँहरूले चाहिँ तपाईँको संस्थामा कोही आफ्नो बच्चा छोड्न चाहनुभयो, एडमिसन गर्न चाहनुभयो भनेपछि के गर्ने त, के के गर्नुहुन्छ उहाँहरूले, प्रक्रिया के छ?
छन् छन्। हजुर। त्यसको लागि हामीले उहाँलाई सर्वप्रथम त पहिला उहाँले आफ्नो घरबाट बच्चालाई यो रेरीमा संस्थामा पठाउनलाई उहाँले पहिल्यै एउटा माइन्ड मेकअप गर्नु पर्यो। आफ्नो बालबच्चालाई कसले छोड्न मान्छ र मान्दैन, अप्ठ्यारो पनि हुन्छ। र त्यसले गर्दा चाहिँ हामीले चाहिँ के गर्छौँ, हाम्रो होस्टेलमा आएपछि पहिला त विद्यालय भर्ना हुन्छ, त्यसपछि हामी होस्टेलमा इन्ट्री गर्छौँ, भर्ना गर्छौँ र उहाँलाई साङ्केतिक भाषाको चाहिँ हामी चाहिँ तालिम पनि दिन्छौँ। हाम्रो भित्रै चाहिँ साङ्केतिक शिक्षक शिक्षिकाहरू छन्, उहाँले तालिमहरू दिनुहुन्छ। अनि त्यही साङ्केतिक भाषामै हाम्रो कुरा हुन्छ बच्चाहरूको।
त्यो अनुसारको गाइडेन्स।
हजुर
अनि एडमिसन गर्नको लागि त्यहाँ होस्टेलमा राख्नको लागि फी कति लाग्छ त?
हजुर,
मासिक, वार्षिक, निःशुल्क, केही पनि लाग्दैन, जो कोही पनि राख्न सक्नुहुन्छ।
निःशुल्क हो, निःशुल्क हो, फिसहरू छैन। हजुर हो, हजुर,
सक्नुहुन्छ। बहिरा बालबालिका हो भन्ने प्रमाणित भएपछि कुनै स्वास्थ्य सङ्गठनबाट प्रमाणित भएको बच्चा आयो भने अनि उनीहरूबाट अनि त्यसपछि अब नर्मल भाषा सिकेको छ भने ठिक छ, छैन भने जिरो लेभलबाट हामीले साङ्केतिक भाषा सुरु गर्छौँ र उनीहरूलाई त्यसपछि पढ्न पाउँछ, विद्यालयमा भर्ना हुन्छ।
प्रमाण दिएपछि हजुर सिकाउँछौँ साङ्केतिक।
अनि जस्तो यो संस्थामा बहिरा बालबालिकाहरूलाई मात्रै एडमिसनको लागि खुल्ला छ कि अरू पनि दृष्टिविहीन भयो अथवा अपाङ्गता भयो, बहिराको लागि मात्रै?
नाइ बाहिर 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 हजुर
ए यति मात्रै होइन, बहिरा बालबालिका लागि मात्रै छ।
होइन, हजुर बाहिर।
ए यो कुन कुन ठाउँको, नेपालको कुन कुन क्षेत्रको यहाँ चाहिँ तपाईँको यसमा चाहिँ एडमिसन हुनुभएको छ स्टुडेन्ट?
अहिले त हामी
जुनसुकै सर, नेपालको जुनसुकै ठाउँबाट पनि
जुनसुकै ठाउँ।
अधिराज्यभरिमै भनेर छौँ, तर अहिले पनि हामीसँग अलिकति अब भने बमोजिम भनौँ न, अब स्रोत साधनहरूको पनि अब अलिकति क्राइसिस र चाहेको जति चाहिँ हामीले चाहिँ माग चाहिँ गर्न सकिरहेको छैनौँ र बिस्तारै त्यो पनि प्रयास पनि छ कि लगभग हामीले यो रेरीले अधिराजभरिमै हामीले एउटा चिनाउने चाहिँ प्रयास चाहिँ गर्छौँ र ओभरअल चाहिँ गरिरहेछौँ। जस सुदूरपश्चिम कर्णाली प्रदेश अब जस नजिकका पेरिफेरीका चाहिँ आएको छ।
ए अनि अलिकति अझै मलाई जान्न मन लाग्यो के भनेपछि यो संस्था कसरी चलिरहेको छ त? अब अभिभावकहरूसँग त यहाँहरूले निःशुल्क रूपमा भर्ना गर्नुहुन्छ भनेपछि त खाना पर्यो, बस्नु पर्यो, त्यो अनुसारको बालबालिकाहरूलाई शिक्षा दीक्षा दिनु पर्यो होइन, अनि उनीहरूको लवाइ खवाइ सबै बेहोर्नु पर्यो भनेपछि यो कसरी चलिरहेछ त?
हजुर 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 हजुर। पहिला त चलाउने भन्दाखेरि पहिला अब सुरु सुरुमा त धेरै गाह्रो भयो, कुनै पनि स्रोत भएन।
के छ यसको म्यानेज? भएन।
तर अहिले चाहिँ के छ, यो नेपाल बहिरा महासङ्घले अब केही प्रयोजनहरू व्यवस्था गरिदिएको, जस्तै हामीले अब सरकारी विद्यालयमा विद्यार्थी पढ्न गयो भने त्यसमा निःशुल्क भयो होइन, अब किताब अन्य कुराहरू र प्लस उहाँ छात्रवृत्तिको पनि व्यवस्था छ। जस्तै एउटा विद्यालयबाट एउटा विद्यार्थीप्रति 40,000 भनौँ न वर्षको आएपछि त्यही चाहिँ त्यो पैसा चाहिँ हामीले युटिलाइज गरेर अरू विभिन्न स्रोतबाट पनि कलेक्सन गरेर उहाँलाई पढाउने स्टेसनरी कुराहरू र खानपिनको कुराहरू, स्टेसनरी, नास्ता, खाजा, टोयलेट, सेनिटेसन, हाइजिन सबै अन्य कुराहरू त्यसरी हामीले चाहिँ कभरेज चाहिँ गर्ने गरेको छौँ।
ए, यसरी चलिरहेको छ।
हजुर,
स्थानीय सरकारले यसमा साथ सहयोग दिएको छ कि छैन, के छ?
स्थानीय सरकारले साथ दिएको छ, त्यो सङ्घबाट पनि त्यही छात्रवृत्तिकै मार्फतबाट चाहिँ हामीले चाहिँ गरिरहेको छौँ।
सङ्घ प्रदेश ए त्यसरी आइरहेको छ होइन?
हजुर,
ए हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, नमस्ते,
नमस्कार।
आरामै हुनुहुन्छ? हजुर, तपाईँको नाम?
मेरो नाम Bobby ho.
Bobby. हो, बबी। अनि where are you from?
I am from America.
America.
Yeah.
ए, कहिले आउनुभयो त नेपालमा?
Why do I come?
He is asking when you come here.
When? I first came to Nepal 8 years ago.
यहाँ 8
8 वर्ष
8?
वर्ष पहिला पनि आएको
8 वर्ष पहिले पनि आउनुभयो।
Yeah, 8 years ago was my first time.
A,
Then I come regular again, again, again.
अनि यहाँ आउँदाखेरि कस्तो पाउनुभयो त?
How you feel while being here?
Ah, wonderful. Nepal is so loving, so caring, so good, so welcoming.
ए हजुर, जस्तो यहाँ आइसकेपछि अहिले यो हाम्रो फरक क्षमता भएका बच्चाहरूसँग पनि यहाँ रमाएको मैले पाएँ होइन? हजुरले नै यहाँहरूलाई सपोर्ट गर्नु भएको छ के?
His question is that I have came here as I visit here in this place and I have seen you are just enjoying with these deaf children, playing with them, and what kind of support you are supporting to the deaf?
Yeah. So for us, deaf children, it is very important that they can be together and they have communication. With sign language, they are equal. With sign language, they have all possibility for learning, for education, for social growth. They can be leaders. They can be very strong in community with sign language. That makes them equal and able to grow. So we support by having sign language so they can be in education, so they can have good personal relationships, friendships, family, so they can learn and grow to have good careers, good vocational training, so they can be healthy citizens, healthy family members, and leaders in Nepal.
उहाँले के भन्नुभयो, सबभन्दा बढी प्राथमिकता उहाँले दिनुभएको भनेपछि साइन ल्याङ्ग्वेज, साङ्केतिक भाषालाई बढी प्राथमिकता दिएर चाहिँ हामीले बहिरा बालबालिकाहरूलाई सपोर्ट गर्ने गरेका छौँ। त्यसले गर्दा चाहिँ उहाँहरू चाहिँ समाजमा र आफ्नो घरमा र आफ्नो विद्यालयमा एउटा त्यही साङ्केतिक भाषा मार्फत नै कुराकानी गरेर चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ पर्सनल चाहिँ क्यापासिटी बिल्डिङ पनि गर्छन् र आफ्नो स्वरोजगार र शिक्षा, समाज, स्वरोजगार सबैमा उहाँहरूको पहुँच पनि हुन्छ भनेर उहाँले भनेको मुजब साङ्केतिक भाषा चाहिँ उहाँहरूको लागि एकदम प्रमुख भूमिका हो र त्यहीलाई हामीले चाहिँ आधार मानेर चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढिरहेको छौँ।
ए, सपोर्ट गरिराख्नु भएको छ।
हजुर,
ए, 8 वर्षदेखि।
8 वर्षदेखि। हजुर, निरन्तर।
ए, निरन्तर रूपमा। हजुर, यसरी सपोर्ट गर्दाखेरि जसरी सपोर्ट सुरुमा आउनुभयो उहाँहरूलाई चाहिँ देख्नु भएको थिएन होला, अहिले सपोर्ट गरिसकेपछि उहाँहरूलाई कस्तो पाउनुभयो त तपाईँले?
His question is that when you arrived first before 8 years and you didn't see them, and when after being close with them, how you feel, how you support?
Oh, they are part of my heart.
यो चाहिँ उहाँको मुटुको एउटा पाटो हो, इच्छाको हो, अनि इच्छा उहाँको मन महत्त्वाकाङ्क्षी एउटा उहाँको इच्छा हो चाहिँ यहाँलाई सपोर्ट गर्ने भनेको चाहिँ।
Yeah. For many of the children, I have seen them from when they were small and they knew no sign language and they were scared and they did not know how to relate to other children or adults. And then with good staff, with sign language, with love, care, education, opportunity, they grew and they become amazing humans. And I am so proud of them. I am so, so proud of them.
उहाँले के भन्नुभयो भन्दाखेरि जब म आउने बेला फर्स्ट टाइम सानो बच्चालाई यहाँ के अरे बहिरा छात्रावासमा देखेँ बालगृहमा, र उहाँले साइन ल्याङ्ग्वेज उहाँलाई आउँदैन थियो र बिस्तारै साइन ल्याङ्ग्वेज उहाँले सिकाउँदै सिकाउँदै चाहिँ अहिले चाहिँ एकदम राम्रो भएको छ र उहाँ एकदम खुसी पनि हुनुपर्छ र आउने दिन पनि सहयोग चाहिँ गर्नुहुनेछ भन्ने चाहिँ भन्नुभयो।
हजुर हजुर हजुर, तपाईँ चाहिँ नेपालमा यो बहिरा भाइ बहिनीहरूलाई सहयोग चाहिँ के केमा गर्नुभएको छ? जस्तो आर्थिकमा भयो अथवा विभिन्न किसिमका उपकरणहरू उहाँहरूलाई जसो के के चाहिन्छ होइन, सामग्रीहरू त्यो दिएर सहयोग गर्नुभएको छ अथवा कसरी सहयोग गर्नुभएको छ, थोरै बताउन मिल्छ भनेपछि भन्दा हुन्छ।
His question is that how you are helping them by supporting hearing aid or by cash or by what kind of supporting you are?
Ah. Mm. Mm-hmm. Mm. Oh. Well, always most important is to support local Nepalis, to support staff, to support Nepalis who are educators, who teach sign language to them, to support their public school, to support their health care, to support their sign language growth. That is most important for us to support.
उहाँले के भन्नुभयो, पहिला सर्वप्रथम त हामी यहाँको नेपालीहरूलाई सहयोग गर्ने हो र नेपाली जब सक्षम भएपछि उहाँले आफै चाहिँ बहिराहरूलाई सहयोग गर्ने नै हुन्छन् र स्टाफहरूलाई साइन ल्याङ्ग्वेज स्टाफलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। त्यसले गर्दा त्यस साइन ल्याङ्ग्वेज चाहिँ यो बहिराहरूलाई साइन ल्याङ्ग्वेज स्टाफहरूलाई हामी तालिम दिएपछि उहाँहरू पनि जस बहिराहरूलाई साइन ल्याङ्ग्वेजबाट सिकाएपछि बल्ल चाहिँ उहाँ चाहिँ सपोर्टिङ चाहिँ गर्नुहुन्छ र गरी पनि राख्नुभएको छ।
हजुर, म अब थोरै क्वेसन गर्छु। जस्तो कि तपाईँले यो बहिरा भाइ बहिनीहरूलाई सपोर्ट गर्दाखेरि उहाँहरूको भाषा पनि बुझ्नुहुन्छ, उहाँहरूको पीडा पनि बुझ्नु भएको छ र त्यो अनुसारको तपाईँको मनमा फिलिङ्स आयो यो यहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले कि कसरी मन गयो तपाईँको, होइन, कसरी मन लाग्यो सपोर्ट गर्ने, त्यो बताइदिनुहोस् न यहाँलाई।
His question is very good. Thank you for this question. He is asking to you that from where you like to help this deaf by seeing their conditions or this by seeing their weakness or by seeing their.
Oh, yeah. Because we are all the same, right? All children deserve equal opportunity. All children born hearing, born deaf, hearing, then injury or sickness caused deafness. Every child, every country deserves good opportunity, deserves good health care, deserves love, support, guidance, development, education, career, financial opportunity. Every child deserves it. So I want that for every deaf child.
उहाँले के भन्नुभयो भन्दाखेरि सबै बालबालिकाको आफ्नो बाल अधिकार हुन्छ।
हजुर, हो,
उहाँहरूलाई चाहिँ बस्न, पढ्न, शिक्षा प्राप्त गर्न उहाँको आफ्नै अधिकार हो। त्यो अधिकारलाई हनन गर्नु भएन र त्यही अधिकारलाई मार्गदर्शन मिडियम राखेर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ र समाजले पनि त्यही सचेत गर्नुपर्छ कि बहिरा अथवा दृष्टिविहीन अथवा बहिराहरूलाई हामी चाहिँ अवहेलना गर्नु हुन्न, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। उहाँ एउटा मानवतावादी, एउटा मानवीय रूपमा चाहिँ हामी चाहिँ सपोर्ट चाहिँ सहयोग चाहिँ गर्नुपर्छ भन्छ।
ए हजुर। अब मेरो क्वेसन एउटा के छ भनेपछि जस्तो धेरै जसो त अब उहाँ एक्लै आउनुभयो नि नेपालमा, उहाँले एक्लै व्यक्तिगत रूपमा सबै यो बालबालिकाहरूलाई अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ 8 वर्षदेखि निरन्तर कि अथवा उहाँको पनि अमेरिकामा समूह छ र यो त्यो समूह मार्फत उहाँले चाहिँ यसरी सपोर्ट गर्नुहुन्छ, त्यो कुरा बताइदिनुहोस् न।
He is asking that you are keep coming here before 8 years.
Mm-hmm. Mm-hmm. Mm-hmm.
And do you have any acquaintance or approach in USA that you are helping them? Like continue you are supporting to the deaf, and what will be the process? And do you have any approach in USA or to help means?
Approach to help in Nepal?
Yeah, for deaf.
Oh, yes. So we have been working for many years with colleagues, friends, family, but also with Gallaudet University, one of best universities on the planet for deaf. It is all deaf university. Very, very good education. And so they have helped us. They have given guidance, support, feedback on how to make sure we support, and also audiologists, mental health experts, educators in US have helped to give good information so we can be a team, so we can work together.
Yeah. उहाँले के भन्नुभयो भने एउटा डेफ युनिभर्सिटी छ युएसएमा, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट प्लानेटमै ब्रह्माण्डमै एउटा राम्रो चाहिँ डेफ युनिभर्सिटी र त्यो डेफ युनिभर्सिटी हामीसँग हाम्रो समन्वय छ, कोअर्डिनेसन छ, कोरिलेसन छ र उहाँबाट चाहिँ हामीले चाहिँ यो डेफको लागि चाहिँ हामीले चाहिँ सपोर्टिभ कुराहरू चाहिँ गरिरहेछौँ।
Mm-hmm. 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 Mm-hmm.
ए हजुर, हुन्छ।
Yeah.
हाम्रो देशमा आएर हाम्रो यहाँको जो पीडित हुनुहुन्छ होइन, यो बहिरा बालबालिकाहरू युवाहरू अहिले जुन पीडित हुनुहुन्छ, एक किसिमको पीडा नै भनौँ होइन, समस्यामा हुनुहुन्छ, उहाँहरूलाई यसरी आफ्नो मन ठुलो बनाएर सपोर्ट गर्नुभएको छ होइन, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यसरी हाम्रो यहाँको यो ठाउँको बालबालिकाको हक र अधिकारको विषयमा यहाँले चाहिँ एउटा आवाज उठाउनु भएको छ, उहाँलाई हक र अधिकार एउटा दिलाउनु भएको छ।
Mm-hmm. Mm-hmm. Mm-hmm.
त्यसको लागि thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद।
Mm-hmm. Mm.
He has been pursuing to your big thanks for supporting the local community and Nepalese and for being a kind-hearted.
Oh. Mm. Mm-hmm. Mm. Mm-hmm.
So overall, he pursued a big thanks from his media or from himself to you for helping the deaf.
No. Mm-hmm. Mm-hmm. Mm-hmm.
And he's also hoping that you may keep helping to the deaf until the end of life.
Mm-hmm. Mm-hmm. Oh, very much.
हस् हस्, धन्यवाद।
Dhanyavad, Dhanyavad. I am grateful to be here.
हजुर, हस्, thank you,
Thank you.
So do you like to say?
नमस्कार।
Yeah. So I give thanks to you for giving opportunity for sharing. Deaf children are intelligent, smart, caring, loving, creative, athletic. They deserve every opportunity. So as this region can support them in public education, support them in healthcare, support them in community opportunities, that is by sharing. So that is wonderful. And I hope all deaf children in Nepal have more and more opportunity. So thank you for sharing it.
उहाँले आफ्नोतिरबाट हजुरहरूलाई पनि एकदम धन्यवाद भन्नुभयो तपाईँहरूलाई।
अन्तिममा भन्नुभयो होइन?
तपाईँ मार्फत पनि उहाँले के मेसेज दिन चाहनुहुन्छ भने समुदायलाई पनि यस्तै राम्रो एउटा बहिराहरूलाई पनि बहिरा मैत्री र चाहिँ सपोर्ट गर्ने, सहयोग गर्ने र उहाँहरूको लागि शिक्षा, खेलकुद, स्वास्थ्य पनि ध्यान गर्दा चाहिँ हामीले चाहिँ जस यो वातावरण मिलाइदिनु भयो, केही उहाँले भन्न पाउनुभयो दुई चार शब्द, त्यसको लागि उहाँलाई धन्यवाद भन्नुभयो।
ए हस्, thank you, नमस्कार।
Thank you. Dhanyavad.
हजुर, आदरणीय श्रोता र मेरो यो फेसबुक च्यानल युट्युब हेरेर बस्नुभएका दर्शकवृन्दहरू, आज म विशेष रूपमा हाम्रो यो च्यामातालमा आइसकेपछि कुरा गर्न पाएँ। हाम्रो अमेरिकाको एकजना म्याडम हुनुहुन्छ, डाक्टर बबीसँग आज कुरा गर्ने अवसर मिल्यो पहिलोपल्ट। र यसरी कुरा गर्दाखेरि उहाँले चाहिँ हाम्रो नेपालमा आएर हाम्रो बहिरा बालबालिकाहरूलाई, युवाहरूलाई, अहिले किशोर किशोरी पनि भइसक्नु भएको छ, उहाँहरूलाई 8 वर्षदेखि सहयोग गरेको कुरा जानकारी गराउनु भयो र विभिन्न क्षेत्रमा उहाँहरूको आर्थिकदेखि लिएर खेलकुदमा लगायत सामग्री वितरणमा धेरै कुरामा सहयोग गर्नुभएको रहेछ, उहाँबाट जानकारी पाइयो। र यसरी उहाँहरूले आफ्नो मन यता बाहिरी बनाएर एउटा यो बालबालिका, भर्खरका बच्चाहरू, बालबालिका उहाँहरूको हक अधिकारको विषयमा यसरी उहाँहरूले पनि आफ्नो हक अधिकार पाउनुपर्छ है भन्ने टाइपको एउटा मनको भावना बोकेर बुझेर उहाँले चाहिँ आज यसरी सपोर्ट गर्नुभएको छ। र यो कुराकानी गर्दै गर्दाखेरि यहाँले जुन हेरिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रो म्यामलाई यसरी सपोर्ट गरिदिनु भएको छ, हाम्रो भाइ बहिनीहरूलाई सबैलाई साथ दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ है। हस्, नमस्कार, नमस्कार सर।
Dhanyavad.